दर्शकवृन्द, नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेलाई कुनै पनि हालतमा गृहमन्त्री पदबाट खसाल्ने नीति ल्याएको छ। यसैबीच नेताहरूले सूचना बेचेको भन्ने गृहमन्त्री रवि लामिछानेको आरोप प्रमाणित गर्न वा उनलाई पदबाट हटाउन नेपाली कांग्रेसले माग गर्ने घोषणा गरेपछि झन स्थिति जटिल देखिएको छ। आइतबार गृहमन्त्री रवि लामिछानेले प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस लगायत विपक्षी दलका नेताहरूलाई लक्षित गर्दै देशको सूचना बेच्ने देशको मन्त्री होस् कि पार्टीको मन्त्री होस् सबैलाई कारबाहीको दायरामा ल्याउनु पर्ने भनेका थिए। गृहमन्त्री रवि लामिछानेका यी भनाइ अराजनैतिक, गैर राजनीतिक, अपरिपक्व तथा आपत्तिजनक र निन्दनीय भएको भन्दै नेपाली कांग्रेसले कि यो आरोप प्रमाणित गर्न कि त गृहमन्त्रीलाई हटाउन माग गर्ने घोषणा गरेको छ। सोमबार कान्तिपुर टेलिभिजनको फायर साइड कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले गृहमन्त्री रवि लामिछानेका भनाइ कि प्रमाणित गर्न कि त उनलाई पदबाट हटाउन प्रधानमन्त्रीलाई नेपाली कांग्रेसले माग गर्ने बताएका छन्। गृहमन्त्रीको राजीनामा बारे हामी प्रधानमन्त्रीसँग कुरा गर्दछौँ। हाम्रो प्रश्न प्रधानमन्त्रीसँग छ कि सरकारले कांग्रेसलाई हेर्ने दृष्टिकोण यही हो। हामी चुनौती दिएर भन्न चाहन्छौँ कि यसलाई प्रमाणित गर त कि त गृहमन्त्रीलाई हटाऊ कि कांग्रेसले सूचना बेचेको हो, प्रधानमन्त्रीले देशलाई कता लैजान खोजेको हो, उनले प्रश्न गर्दै भनेका छन्। हामी गृहमन्त्री जान्दैनौँ, अब उहाँ गृहमन्त्रीले सोचे जसरी सम्झी लिखित रूपमा आरोप लगाउनु भएको छ। उहाँले नेपाली कांग्रेसमाथि यस्तो सङ्गीन आरोप लगाउने आधार कहाँबाट पाउनुभयो, सिटौलाले प्रश्न गरेका छन्। यसैबीच उनले थप भनेका छन्, कहाँ उभिएर बोल्दै हुनुहुन्छ उहाँ, मजाकमा केटाकेटी खेले जस्तो बोल्नु भएको छ, यसले गम्भीर मोड लिने उनले चेतावनी दिएका छन्। हामीले संसदीय दलबाट सोमबार निर्णय गरिसकेका छौँ, पर्सि कार्य समितिबाट निर्णय गर्नेछौँ। गृहमन्त्री रवि लामिछानेले जुन आरोप कांग्रेस र कांग्रेस साथीहरूमाथि साङ्केतिक रूपमा लगाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, त्यो प्रमाणित गरेर देखाउनुहोस्। राजा महेन्द्रको कार्यकालमा बीपी कोइरालालाई जेलमा थुनेर अराष्ट्रिय तत्त्वसम्म भएको तर राष्ट्रिय सुरक्षाका सूचनाहरू बेचेको भन्ने आरोप नलगाएको उनले बताएका थिए। आज आएर गृहमन्त्रीले यस्तो भन्नु खेदपूर्ण रहेको समेत बताएका छन्। पञ्चायतमा पनि कुनै कम्युनिस्ट र कांग्रेस विरुद्ध गृहमन्त्रीहरू यसरी प्रस्तुत भएका थिएनन्। राजा महेन्द्रले कांग्रेसमाथि यति ठूलो आरोप लगाउन सकेनन्। राजा ज्ञानेन्द्रका पालामा गृहमन्त्री कमल थापाले पनि यस्तो सङ्गीत आरोप लगाएर कहिल्यै बोलेनन्, यस्तो उत्तेजित र हिंसक आरोप लगाएनन्, कृष्ण प्रसाद सिटौलाले बताएका छन्। लामिछानेले गृहमन्त्री पदको दुरुपयोग गरेको भन्दै सिटौलाले उनका अभिव्यक्ति गलत, झुटा, असत्य र भ्रामक रहेको पनि बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आइतबार बैठकमा कांग्रेस र विपक्षी दलका नेताहरूलाई लक्षित गर्दै भनेका थिए, सरकारमा बसेर यसलाई बाहिर पठाउँ, उसलाई बाहिर पठाउँ भन्नुभएको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला बोकेर सांसदलाई लेक्चर दिने काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, एउटै नागरिकता, देशकै नागरिकता बोक्ने, देशकै सूचना बोक्ने एजेन्ट र एसोसिएटहरूलाई पनि बाहिर पठाउँ, सदनबाट हटाउँ, रविले भनेका थिए। त्यो जुनसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री होस्। यसपछि नेपाली कांग्रेस महामन्त्रीले पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लामिछानेले उठाएका प्रश्नहरूको जवाफ दिएका थिए। हेर्नु दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच त रवि लामिछानेलाई चुनौती दिँदै रामकुमारी झाँक्रीले गगन थापा युवाहरूको राजनीतिक आइकन भएको बताएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीकै सचिव रामकुमारी झाँक्री नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा युवाहरूको राजनीतिक आइकन भएको टिप्पणी गर्दै उनले रवि लामिछानेलाई कारवाही गर्नुपर्ने माग गरेकी छन्। सोमबार सामाजिक सञ्जाल मार्फत उनले गगन थापाको बचाउ गर्दै रवि लामिछानेलाई चुनौती दिएकी हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गगन थापामाथि विभिन्न आक्षेप लगाएका थिए, तर त्यसलाई पुष्टि गर्न पनि रामकुमारी झाँक्रीले चुनौती दिएकी छिन्। गगन थापामाथि लगाएको आरोपको प्रमाणको भर स्वयं आरोप लगाउने रवि लामिछानेले पूरा गर्नुपर्दछ, हेक्का रहोस्, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्। कांग्रेस महामन्त्री गगन थापा आन्दोलनको नेता भएको भन्दै रामकुमारी झाँक्रीले युवाहरूको राजनीतिक आइकनका रूपमा चित्रित गरेकी छिन्। गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीतिक आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो, उनले भनेकी छिन्। सहकारी ठगी प्रकरणमा मुछिएका रासपाका सभापति रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै आएको छ। महामन्त्री गगन थापा आफू विरुद्ध आक्रामक बनेपछि रवि लामिछानेले आइतबार तल्लो स्तरमा उत्रेर अभिव्यक्ति दिएको समेत कतिपयले बताएका छन्।
यता भने गगन थापालाई पक्राउ गर्न पूर्व गृहमन्त्री भीम रावलले माग गरेका छन् भने नगरे रवि लामिछाने पनि देशद्रोहीका मतियार भएको बताएका छन्। पूर्व गृहमन्त्री भीम रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई पक्राउ गर्न माग गरेका छन्। सामाजिक सञ्जाल एक्समा आफ्नो भनाइ राख्दै भीम रावलले गगन थापालाई पक्राउ गर्न माग गरेका हुन्। उनले सांसदमा गृहमन्त्री रवि लामिछानेले गगन थापाले राज्यको सूचना बेचेको आरोप लगाएको भन्दै थापालाई तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। गगन थापाले राज्यको सूचना बेचेको आरोप लगाएको भन्दै गगन थापालाई तत्काल पक्राउ गरी कारबाही प्रक्रिया अगाडि गराउन माग उनले गरेका छन्। उनले राज्यको सूचना बेच्नु देशद्रोही भएको र देशद्रोहीलाई छुट दिन नहुने भन्दै सांसद गगन थापालाई तत्काल पक्राउ गर्न माग गरेका छन्। राज्यका सूचना बेच्नु देशद्रोही हो, यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा रासपाका सभापति रवि लामिछानेले लगाएका छन्। उनले लेखेका छन्, गगन थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारबाही गरियोस्। त्यस्तै भीम रावलले गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारबाही अगाडि नबढाएको खण्डमा गृहमन्त्री र रवि लामिछानेले पनि देशद्रोहीका मतियार ठहरिने बताएका छन्। त्यस्तो भए गृहमन्त्री रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तुरुन्त बर्खास्त गरी गिरफ्तारी गर्नुपर्ने र पनि भीम रावलले बताएका छन्। साथै भीम रावलले गृहमन्त्री रवि लामिछानेले गगन थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दा समेत संसदमा प्रस्तुत गरेकाले ती सबै मुद्दामाथि अनुसन्धान गर्न र गलत साबित भए रवि लामिछानेलाई कानुनी कारबाही गर्न पनि माग गरेका छन्। यसैबीच यता फोहोर बोक्ने गाडीका चालक समाएको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले रिहाई नभएसम्म सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। कर्मचारीमाथिको अपमान काठमाडौँ महानगरपालिकाले नसहने काठमाडौँका मेयर बालेन्द्र शाहले नेताहरूलाई निकै कडा चेतावनी दिएका थिए। दर्शकबिन, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको चर्चा चलिरहेको छ। काठमाडौँ महानगरपालिकाको फोहोर बोक्ने गाडीका चालक रिहाई भएका छन्। मेयर बालेन्द्र शाह बालेनको चेतावनीपछि प्रहरी नियन्त्रणमा रहेका 4 जना चालक रिहाई भएको काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। मेयर बालेन्द्र शाहले पनि सामाजिक सञ्जाल मार्फत चालकहरू रिहाई भएको बताएका थिए। फोहोरको गाडी चलाउने चालकलाई ससम्मान छोडेको खबर पाए। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ। त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगरपालिका यसमा संवेदनशील छ, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका थिए। आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै कर्मचारी अनाहकमा अपमान महानगरपालिकाले नसहने उनको भनाइरहेको छ। यसअघि प्रहरीले ती चालकहरूलाई पक्राउ गरेपछि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले रिहाई गर्न चेतावनी दिएका थिए। उनले रिहाई नभएसम्म सिंहदरबार, पार्टी कार्यालय र नेताहरूको घरको फोहोर नउठाउने घोषणा पनि गरेका थिए। काठमाडौँ महानगरपालिकाका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बन्चारे डाँडामा फोहोर लिएर गएका गाडीलाई अवरोध सिर्जना भएकाले समस्या आएको बताएका थिए। उनले फोहोर बोक्ने गाडीलाई त्यहाँ प्रदर्शनरत व्यक्तिहरूले क्षति पुर्याएको समेत बताएका थिए। फोहोर फाल्न अवरोध भएपछि काठमाडौँ महानगरपालिकाको प्रमुखको निर्देशनमा फोहोर बोकेका गाडी माओवादी पार्टी कार्यालय र राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा पठाइएको महानगरका एक कर्मचारीले बताएका थिए। त्यसै क्रममा गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिएका थिए। प्रहरीले भने पक्राउ नगरिएको बरु वातावरण विभाग पठाएको दावी गरेको छ। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहले निकै कडा चेतावनी दिएपछि यति बेला सरकार झस्किएको हो। दर्शक यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सदनमा निकै रस्साकसीका बीच चौथो पटक विश्वासको मत प्राप्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा बैठकबाट विश्वासको मत प्राप्त गरेका हुन्। हिजो बसेको बैठकमा उनले लिएको विश्वासको मतको पक्षमा 157 मत र विपक्षमा 0 मत परेको छ। प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 102 बमोजिम विश्वासको मत लिएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूको होहल्ला र विरोध गरे तापनि सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीको विश्वासको मत लिने प्रक्रिया सुरु गरेका थिए। नेपाली काङ्ग्रेस सांसदले सहकारी विषयमा छानबिन गर्न सांसदीय छानबिन समिति गठन गर्न माग गर्दै विरोध गर्दै आएका छन्। प्रधानमन्त्रीको प्रस्तावमा तटस्थ मत एक परेको छ। सभामुख देवराज घिमिरेले प्रधानमन्त्रीलाई बहुमत सदस्यले विश्वासको मत दिएको भन्दै बधाई ज्ञापन गरेका थिए। जनता समाजवादी पार्टी नेपाल जसपाले गत वैशाख 31 गते सरकारबाट बाहिरिएपछि प्रधानमन्त्रीले सोमबार चौथो पटक सदनबाट विश्वासको मत लिएका हुन्। सरकारलाई समर्थन गरेको दलले बीचैमा सरकारबाट बाहिरिएमा 30 दिनभित्र विश्वासको मत लिने संवैधानिक व्यवस्था रहेको छ। 2079 पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले यसअघि चैत 6 गते, चैत 26 गते पुस 30 गते विश्वासको मत लिएका थिए। प्रधानमन्त्री प्रचण्डको पक्षमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतले मत दिएका हुन्। त्यसैगरी विश्वासको मतको विपक्षमा नेपाली काङ्ग्रेस, राप्रपा, जसपा, लोसपा लगायतका दल उभिए, तर उनीहरूले मतदान गरेनन्। प्रतिनिधि सभाको अर्को बैठक जेठ 8 गते अर्थात् आज बिहान 11 बजेका लागि सभामुख देवराज घिमिरेले बस्नको लागि आह्वान गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्डलाई नेकपा एमालेको काँच, काङ्ग्रेसको भने क्रोध रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सोमबार प्रतिनिधि सभाको बैठकमा निकै झोकिएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूको नाराबाजीका बीचमा सांसद बैठकमा विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गरेका उनी प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा पनि नाराबाजी भइरहँदा झोकिएका हुन्। म अवरोधमा रहेका खास गरी काङ्ग्रेसका साथीहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्री प्रचण्डले चेतावनी दिँदै भनेका थिए, तपाईँले आज बहुमत बहुत गलत गर्नुभयो भन्ने मलाई लागेको छ। नेपालको इतिहासमा जुन प्रधानमन्त्रीले तपाईँलाई पटक पटक साथ दियो, यो पटक पनि जुन प्रधानमन्त्रीले सहमति र संवादको बाटोमा ल्याउन मेहनत गरेको छ, त्यसलाई संविधान अनुसार विश्वासको मत लिन नदिएर इतिहासमा नराम्रो उदाहरण प्रस्तुत गर्नुभएको छ। काङ्ग्रेसलाई चेतावनी दिँदै प्रधानमन्त्री प्रचण्डले भनेका थिए, म त्यसको निमित्त गहिरो दुःख व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका लागि मूल्य चुकाउनु पर्नेछ। आजको यो तपाईँहरूको गतिविधि कलङ्कको रूपमा नेपालको इतिहासमा राम्रोसँग स्थापित हुने प्रचण्डले बताएका थिए। सदनमा विश्वासको मत पाएपछि हलबाट बाहिरिएका प्रधानमन्त्री प्रचण्डलाई सञ्चारकर्मीले उनकै अभिव्यक्तिमा सम्बन्धमा प्रश्न गरेका थिए। काङ्ग्रेसले चुकाउने मूल्य के हो भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रचण्डले भने, कस्तो मूल्य चुकाउँछ आउने चुनावमा देखिन्छ। विश्वासको मत लिने नेपालमा मात्र होइन, विश्वमै रेकर्ड बनेको छ। आवश्यक परे एउटा होइन 10-12 पटक विश्वासको मत लिइन्छ, उनले बताएका थिए। गत फागुनमा नेकपा एमाले सहित 5 दल मिलेर नयाँ सत्ता समीकरण बनेपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद अवरोध जारी राखेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने एक सूत्रीय माग राख्दै नेपाली काङ्ग्रेसले 2 महिनादेखि लगातार सांसदको काम कारबाही ठप्प पारेको छ। तर प्रतिपक्षको यो व्यवहार अलोकतान्त्रिक र गैर राजनीतिक भएको ठहर गर्दै सत्तापक्षले अब प्रतिपक्षलाई पेलेरै जाने रणनीति बनाएको देखिएको छ। प्रधानमन्त्री प्रचण्डलाई नेकपा एमाले ढडास दिएको छ। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिले 2084 सालसम्म यही गठबन्धन कायम राखी चुनावी मैदानबाट नेपाली काङ्ग्रेसलाई हराउन खोजिएको स्पष्ट बुझ्न सकिएको छ। प्रचण्डलाई सत्ता घटक मुख्य दल नेकपा एमालेको बलियो साथ देखिएको छ। प्रधानमन्त्री प्रचण्डले सदनमा पेश गरेको विश्वासको मत सम्बन्धी प्रस्तावलाई गठबन्धन दलहरूको तर्फबाट समर्थन गर्दै नेकपा एमाले नेता विष्णु पौडेलले दह्रोसँग उभिन प्रचण्डलाई ढडास दिएका थिए। पार्टीभित्रबाट सरकार ढाल्ने काङ्ग्रेसको प्रयास माकुराको जालो जसरी च्यातिएको भन्दै उनले आगामी निर्वाचनसम्म वर्तमान सरकार कायमै रहने स्पष्ट पारेका थिए। यसबीचमा पार्टीभित्रबाट सरकारलाई कमजोर पार्ने, सरकार बदल्ने कोसिस भए, तर त्यो कोसिस माकुराको जालो जसरी च्यातियो। यो प्रतिनिधि सभाले सरकार परिवर्तन होइन अझ बढी बल दिन्छ भन्ने कुरा घटनाक्रमले पुष्टि गरेको छ। पौडेलले भने सरकार परिवर्तनको कोसिस माकुराको जालो जसरी च्यातिएपछि स्वाभाविक रूपमा त्यसको प्रतिक्रिया सदनमा देखिएका छन्। प्रमुख प्रतिपक्षी दल लगायतका दलहरूबाट जे प्रतिक्रिया दिएका छन्, पर्दा पछाडिको सरकार परिवर्तनको खेल असफल भएपछि आएका प्रतिक्रिया हुन् भन्ने कुरा बुझ्न निमित्त कठिनाई छैन। उनले सम्बोधनकै क्रममा प्रधानमन्त्री प्रचण्डलाई भने, सम्माननीय प्रधानमन्त्रीज्यू, तपाई दह्रो कदमका साथ अगाडि बढ्नुहोला। सिङ्गो सदन तपाईँको साथमा छ, सिङ्गो राष्ट्रले साथ दिनेछ, आम नेपालीले साथ दिनेछ। यही सदनले निर्वाचित गरेको सरकारले कार्यकाल पुरा गर्नेछ, उनले बताएका थिए। प्रधानमन्त्रीको अभिव्यक्तिबारे माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले कुनै प्रतिक्रिया दिएका थिएनन् भने उनले यस्तो प्रश्न नगर्न आग्रह गरेका थिए। दर्शकबिन, यसैबीच यता गृहमन्त्रीको राजीनामा माग गर्दै तरुण दलले मसाल जुलुस निकालेको छ। सोमबार साँझ काठमाडौँको 32 पुतलीमा तरुण दलका नेता दिनेश विक्रम शाहको नेतृत्वमा निस्केको जुलुसले गृहमन्त्री रवि लामिछाने विरुद्ध चर्को नारा लगाउँदै राजीनामा माग गरेका हुन्। सहकारीको बचत रकम अपचलन गरेको विषयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै नेपाल तरुण दल र नेपाल विद्यार्थी संघले विरुद्ध जुलुस निकालेका हुन्। सोमबार साँझ काठमाडौँको 32 पुतलीमा तरुण दलका नेता दिनेश विक्रम सिंहको नेतृत्वमा निस्केको जुलुसले गृहमन्त्री रवि लामिछाने विरुद्ध चर्को नारा लगाउँदै राजीनामा माग गरेको हो। गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति बनाउनु तथा गठन हुनुपर्ने, गिरिबन्धु चिया बगानको जग्गा सट्टापट्टाको विषय छानबिन हुनुपर्ने भन्दै उनीहरूले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री र पदमा अर्याल भूमि व्यवस्था मन्त्री भएका बखत ऐन नै संशोधन गरेर गिरिबन्धु चिया बगानलाई प्लाटिङ गर्ने इजाजत दिएको भन्दै युवा तथा विद्यार्थीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले सहकारीको अनियमितता प्रकरणमा फरार जीवी राईलाई तत्काल पक्राउ गरी कानुनी कटघरामा उभ्याउन पनि माग गर्दै गृहमन्त्री रवि लामिछाने विरुद्ध प्रदर्शन गरेका छन्। दर्शकबिन यसैबीच यता धनराज गुरुङले गृहमन्त्री रवि लामिछानेमाथि कारबाहीको माग गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद धनराज गुरुङले सभामुख देवराज घिमिरेलाई पत्र लेख्दै उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि कारबाहीको माग गरेका छन्। तथ्यहीन र आधारहीन कुरा गरेर नेपाली काङ्ग्रेस सांसदहरूको मानमर्दन गरेकाले रवि लामिछानेमाथि कारबाही हुनुपर्ने उनले भन्दै पत्र लेखेका हुन्। सहकारीको रकम अपचलन गरेको आरोपमा मन्त्री रवि लामिछाने विरुद्ध छानबिन गर्न नेपाली काङ्ग्रेसले संसदीय समिति गठनको माग गर्दै आएको छ। उक्त आरोपका सन्दर्भमा सफाई दिन प्रतिनिधि सभाको आइतबारको बैठकमा मन्त्री रवि लामिछानेलाई सभामुखले बोल्ने समय दिएका थिए। आफ्नो सफाई पेश गर्ने क्रममा रवि लामिछानेले सञ्चार माध्यमले लेखेका भरमा व्यक्ति केन्द्रित समिति गठन गर्नुको औचित्य नभएको बताएका थिए। सदनमा उनले आफू निर्दोष रहेको बताइरहँदा प्रतिपक्षका धेरै नेताहरू विभिन्न काण्डमा मुछिएको समाचारहरू आएको भन्दै आक्षेप लगाएका थिए। रवि लामिछानेले रोस्टमबाट तथ्यहीन आधारहीन कुरा गरी नेपाली काङ्ग्रेसका प्रतिनिधि सभाका सदस्यहरूमाथि मानमर्दन गर्न खोजेको हुँदा हुँदै नभएको कुरालाई बढाइचढाइ गरेर आम नागरिकलाई भरममा पार्न खोजेका अदालतले गरेको फैसलामाथि धावा बोलेको, अदालतको निर्णयको बर्खिलाप गरी अदालतको समेत अवहेलना गरेको भन्दै अदालतबाट सफाई पाइसकेका रातो कूटनीतिक पासपोर्टको विषयलाई तोडमोड गरी प्रस्तुत गरी आम नागरिकबीच भ्रम सिर्जना गर्न खोजेको गुरुङको पत्रमा रहेको छ। आफूलाई अदालतभन्दा माथि राखी अभिव्यक्ति दिएको बेहोरा स्मरण गराउन चाहन्छु। उहाँले बोलेका कुराहरूको अडियो तथा भिडियो प्रतिनिधि सभा सचिवालयमा सुरक्षित रहेको पनि होला। देशको गृहमन्त्रीले अनैतिक रूपमा तथ्यहीन कुरा गर्दा सांसदको अवहेलना हुन पुगेको छ, उनले पत्रमा भनेका छन्। उहाँले बोलेका कुराहरू पुष्टि गर्न म उहाँलाई चुनौती दिन्छु, नेपाली काङ्ग्रेसका नेताले धनराज गुरुङले बताएका हुन्। यता गृहमन्त्री रवि लामिछानेले स्पष्टीकरण दिँदै मैले कसैलाई धम्काएको छैन भन्दै गिरिबन्दी टी स्टेटको पनि छानबिन हुने बताएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गिरिबन्धु टी स्टेट प्रकरणको पनि छानबिन गरी दोषीलाई कारबाही गर्न आफू तयार रहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै हिजो सदनमा बोल्दा प्रतिपक्षले उठाएको विषयमा मात्रै केन्द्रित भएकाले गिरिबन्धुको कुरा नआएको स्पष्ट पारेका छन्। उनले भने हिजो प्रतिपक्षले उठाएका विषयहरूको कुरा गरेको हो, गिरिबन्धु किन बिर्सिनु पर्यो र कि दोषी को दोषी छन्, कहाँबाट सुरु भएको हो, को को सहभागी छन्, किन बिर्सिनु पर्यो त? तर प्रसङ्ग नै त्यो थिएन, प्रमुख प्रतिपक्षीले लगाएको कुरामा चालेको थियो। उनले हिजो आफूले सदनमा बोल्दा कसैलाई नधम्क्याएको जिकिर गरेका हुन्। उनले भने मैले हिजो आरोप लगाएको हो र कहाँ धम्काएँ मैले कसैलाई धम्काउने र तर्साउने होइन, मेरो जस्तै यस्ता यस्ता समाचार आएका छन्, यी सबैमा यसरी नै जाने हो त भनेर दृष्टान्त दिएको हुँ भन्दै गृहमन्त्री रवि लामिछानेले यस्तो बताएका छन्। उनले रासपालाई सहभागी नगराई सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउन आफू तयार हुँदा पनि नेपाली काङ्ग्रेसले नचाहेको बताएका छन्। यसैबीच यता रवि लामिछानेलाई नेकपा एमाले र माओवादीले संरक्षण नगर्ने हो भने यत्रो हैसियत नहुने रामनारायण बिदालीले बताएका छन्। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिदालीले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई नेकपा एमाले र नेकपा माओवादी केन्द्रले संरक्षण गरेको बताएका छन्। प्राइम टाइम टेलिभिजनमा एक कार्यक्रममा कुराकानी गर्दै उनले माओवादी र एमाले नै रवि लामिछानेलाई अहिलेको हैसियत प्रदान गरेको बताएका हुन्। माओवादी र एमाले संरक्षण नगरेको खण्डमा रवि लामिछानेको हैसियत अहिलेको जस्तो नहुने दावी गरेका छन्। उनले रवि लामिछानेको दल टुप्पाबाट पलाएको टिप्पणी गरेका छन्। यस्तो दलले धेरै रापताप सहन नसक्ने उनको भनाइरहेको छ। साथै रवि लामिछाने आफै पनि राजनीतिमा कच्चा रहेकाले धेरै विवादमा आएको उनको दावी छ। राजनीतिमा रवि लामिछानेको कुनै त्याग, बलिदान र योगदान नरहेको उनको टिप्पणी रहेको थियो। नेता रामनारायण बिदारीले देशमा युद्ध र आन्दोलन रहेको बेला रवि लामिछाने विदेशतिर भासिएको भन्दै कटाक्ष गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पटक पटक आफू एक थोपा पनि रगत नबगाई राजनीतिमा स्थापित भएको भनेर अभिव्यक्ति दिँदै आएको प्रति खण्डन गर्दै उनले भने रक्तपात नगरी आयो भनेर गृहमन्त्रीले भनेको प्रश्न गर्नुभयो। त्यो भएर नै उहाँ कच्चा खेलाडी हुनुभएको हो। धेरै विवादहरू भएको हो। त्यसैले त्यही भएर नै उहाँहरूको राजनीतिक ओलीजीले अथवा हाम्रो पार्टीले उहाँलाई छेकथुन अथवा संरक्षण नगर्ने हो भने उहाँको हैसियत नहुने उनले बताएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, सरकार माग गरेको हो भन्दै नेकपा एमालेका नेता महेश बर्तौलाले बताएका छन्। नेकपा एमालेका प्रमुख सचेतक समेत रहेका महेश बर्तौलाले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति माग नगरी सरकारको माग गरेको आरोप लगाएका छन्। सोमबार सदनपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले गृहमन्त्री रवि लामिछानेको नाममा छानबिन समिति बनाएर राजीनामा माग्ने र सरकार ढाल्ने बदनियत नेपाली काङ्ग्रेसले राखेको भन्दै त्यो सम्भव नहुने स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेस पूर्वाग्रही भएको भन्दै बर्तौलाले केही व्यक्तिको नाममा अनुसन्धान गर्न समिति बनाउन नसकिने पनि जिकिर गरेका छन्। यसैबीच उनले भने नेपाली काङ्ग्रेसको यस प्रकारको दादागिरी, उदण्डता, अराजकता, अधिनायकवादी तरिका स्वीकार्य हुँदैन। यदि काङ्ग्रेस सांसदको माध्यमबाट अगाडि बढ्न तयार छ भने हामी सब संवादको सबै वातावरण बनाएर अगाडि बढ्न तथा जान तयार छौँ। कार्यदलको बैठक बस्न सक्छ। कार्यदललाई व्यवस्थित ढङ्गले लैजान चाहन्छौँ। सहकारी पीडितलाई न्यायको प्रक्रियाबाट अगाडि जान चाहन्छौँ बताएका छन्। बचतकर्ताहरूको बचतको सुरक्षाको सुनिश्चितता गर्न चाहन्छ। ठगी र बदमासी गर्नेलाई कारवाही गर्न चाहन्छौँ। त्यो यो सांसद छानबिन समितिले गर्न सक्छ, तर नेपाली काङ्ग्रेस तयार छ भन्दै उनले प्रश्न गरेका छन्। बर्तौलाले भने तपाईँहरूलाई चाहिएको छ रवि लामिछानेको नाम लिने भोलिपल्टदेखि सदनमा राजीनामा माग्ने, सरकारलाई ढाल्ने, अस्तित्वतर्फ मुलुकलाई लैजाने दाउपेच नेपाली काङ्ग्रेसको छ। नेपाली काङ्ग्रेसले समिति माग गरेको होइन, समितिका नामबाट सरकार माग गरेको जुन कुरा असम्भव रहेको महेश बर्तौलाले बताएका छन्।